म अब जान्छु है।
कहाँ?
घर। तँ अब खतरा मुक्त भइस् रे। म अब किन बस्नु भन त? म यहाँ हुँदा सिर्जनाले तँसँग राम्ररी बोल्न पनि पाएकी छैनन्।
के बोल्नु पर्यो र उसले? तँ नजान। तँ नहुँदा म झन् आत्तिन्छु।
के बोलेको? अब ऊ तेरी श्रीमती हो। बाँकी जीवन तैँले उसँगै बिताउनु छ। बिचरीको मन दुख्यो जस्तो छ। अघि तैँले मलाई नै पहिला भेट्न बोलाएछस्।
तँलाई बोलाउनुको कारण छ। हामी सानो हुँदा तैँले मलाई के के खानेकुरा ल्याइदिन्थिस्। एक दिन हामी चौरमा जिस्कँदा जिस्कँदै तेरो खुट्टामा चोट लागेको थियो। अझै दाग छ तेरो खुट्टामा। अघि पिउसीमा मैले त्यही सपना देखेछु। तँ लड्दा म आत्तिएर होसमा आएको थिएँ। त्यही भएर तँलाई बोलाउन लाएको।
अब तिनै यादहरूसँग त जीवन बिताउने होला। भाग्यले एक हुन दिएन। अब न त पहिला जसरी भेट्न सक्छौँ, न त बोल्न नै। केवल टाढै बसेर एकअर्कालाई माया मात्रै गर्न सक्छौँ।
म त अर्कैको भएँ, फेरि पनि तँ मलाई नै माया गर्छेस्।
साँचो माया गर्नलाई आफ्नै हुनुपर्छ भन्ने हुन्छ र? फेरि तँ आफैले भनेको होइनस्, हामी एकअर्काको भए पनि नभए पनि हाम्रो माया सधैँ बाँच्नुपर्छ भनेर?